नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, नेपाली नारीहरूको महान चाड हरितालिका तिजको पूर्व सन्ध्यामा छु, अर्थात् भोलि तिज, आज राति दर खाने दिन। यसै सेरोफेरोमा रहेर आजको छोटो एउटा डेली भ्लग तयार गरेको छु। यहाँहरूले यो भ्लगलाई अन्तसम्म हेरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको भ्लग सुरु गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। ल सम्पूर्ण युट्युबका साथीहरू, आज फेरि मोमोको लागि चाहिँ स्पेसल यहाँ हामी रेडी गर्दैछौँ। यो चाहिँ मोमो अचारको लागि चाहिँ गोलभेडा एकदमै पकाएर अब यसलाई चाहिँ ब्रान्डिङ गर्न मात्रै बाँकी छ। त्यस्तै गरी यो मोमोको झोलको लागि, मोमोको चाहिँ सुपको लागि चाहिँ यो फेरि छुट्टै यसलाई चाहिँ पकाएर
यो चाहिँ भट्ट अनि तिल हाल्छ।
यसमा भट्टा र तिल चाहिँ विशेष गरी चाहिँ स्पेसल रूपमा चाहिँ त्यसलाई पकाएर अनि भुटेर यो बनाउनु पर्छ। यो चाहिँ झोलको लागि चाहिँ छुट्टै हो। यो चाहिँ तपाईँको मोमो चटनीको लागि, मोमोको झोलको लागि चाहिँ यहाँ भट्टा भुटेर एकदम रेडी बनाएको छ। यसमा मिसाउनको लागि अर्को चाहिँ तिल पनि यसमा रेडी बनाएको छ। यसलाई चाहिँ अब ब्लेन्डरमा हालेर चाहिँ यसलाई पिसेर एकदमै स्पेसल झोल बनाउने हो। ल अर्को आइटम यहाँ फेरि भरे भातसँग खानलाई चाहिँ यो बङ्गुरको मासुलाई एकदम स्पेसल तरिकाले यसलाई फ्राई गर्दैछ, भुट्दैछ।
यो चाहिँ बोसो
यो अलिअलि बोसो बोसोलाई चाहिँ सुरुमा
मसाला,
यो तेलमा मजाले यसलाई फ्राई गर्नुपर्छ। यसपछि यो अलिकति चाहिँ यसलाई यो भुट्ने हो।
त्यसपछि
सुरुमा चाहिँ यो बोसो बोसोलाई चाहिँ एकदमै ड्राई हुने गरी चाहिँ भुट्नुपर्ने हुन्छ। अब हामी चाहिँ मोमोको लागि यहाँ एकदमै यो बन्दा प्याजहरू चाहिँ काटेर रेडी बनाउँदैछ। यो मोमोको किमा यसमा चाहिँ एकछिनपछि मिसाउने हो। सुरुमा चाहिँ भेजिटेबल तपाईँको बन्दा अनि यो प्याजलाई चाहिँ एकदम मसिनोसँग चाहिँ यसलाई काटेर यो स्थितिमा ल्याएको छ। एकछिनपछि यसमा चाहिँ मोमोको किमा मिसाएपछि यसलाई अझै 10-15 मिनट चाहिँ एकछिन राख्नुपर्ने हुन्छ। यसरी चाहिँ मोमोको तयारी हुँदैछ।
यहाँ बस यो गलत चाहिँ ल्याएन कि।
बस न, यता बस नि, अहिले पछि बस न। चस्मा। ल अब मोमोको लागि हाम्रो किमा एकदमै रेडी छ। ल मोमोको चाहिँ झोल
यसलाई अलिकति हल्का उमाल्नु
तयारी हुँदैछ। यो भट्टा र तिल चाहिँ यसलाई पिनेर यहाँ चाहिँ एकदम रेडी बनाएको छ। अब यसलाई हल्का चाहिँ अझ उमाल्नुपर्छ। यसरी चाहिँ आजको मोमो तयार हुँदैछ।
के अरे खिरसँग खाने मिक्स अचार, काँक्रा, आलु, गाजर, मुला, चना।
उम्।
भयो।
रोक्नु है, यहीँ राखिदिनु, म राखिदिन्छु। सकेपछि एकैछिनमा सकिन्छ।
लोकल कुखुराको मासु, यो चाहिँ लोकल दाल।
खानु पर्यो। तपाईँलाई आज अर्को प्लेटमा होइन कि प्लेटमा दिने हो।
यहीँ आइज काटिदिनु।
सम्पूर्ण युट्युबको साथीहरूलाई भोलि तिज हो, आज तिजको चाहिँ दर खाने दिन। आज छोटो भ्लग बनाउनको लागि यहाँहरूको माझमा आएको छु र अहिले हामी मोमो खाँदैछौँ। यता दायाँतिर हुनुहुन्छ मेनराज गुरुङ, यता देब्रेतिर हुनुहुन्छ चाहिँ अमृत गुरुङ। हामी तिनजना अहिले यो मोमो खाँदैछौँ। तिज चाहिँ भोलि हो, आज दर खाँदैछ। अब यसलाई दरै सम्झिँदा हुन्छ।
आज खाऊ हाम्रो भोलि बिदा भयो।
यो ठुलो साइजको मोमो, यसलाई एकैचोटि खानुपर्छ। यसलाई आधा आधा गरेर खायो भने त्यति यसको स्वाद राम्रो आउँदैन, त्यही भएर यसलाई चाहिँ एकैचोटि खानु। ल हामी चाहिँ फेरि फर्स्ट राउन्ड भ्याएर सेकेन्ड राउन्ड चाहिँ मोमो थप्दैछौँ। अब आज कति खाइन्छ थाहा छैन।
यहाँ किन्न पाउँछ त फाइकी हो कि फाइकी
मोमो बनाउने मान्छे बनाएको बनाइछ।
हामीसँग गरेर जान्छ। अनि निकालेर पछि निकालिदिनु मान्छे हेरेर।
ल मैले ह्याप्पी तिज।
पब्लिक होलिडे भने भोलिपल्ट आउँदै आउनु।
ल अब तिजको दर यहाँ पकाउँदैछौँ। चट्ट लाएर खिर,
तिजको लागि के भयो?
यहाँ चाहिँ खिर भात पकाउँदैछ। अब आज राति दर खाने।
दर खाने हो कि खाने?
सबै चेलीबेटीहरू बोलाएको छ।
तपाईँले बनाउनु पर्ने यार काका।
ल सबै चेलीबेटीहरू बोलाएको छु। अनि यहाँ भोलिको तिज, आज रातभरि चाहिँ दर खाने, नाच्ने पनि हो, तिज मनाउनै पर्यो नि।
फुटेको थियो मोमो यसो देखेँ नि त।
ल खिर, ल हाम्रो चाहिँ खिर अब पाकेर एकदमै तयारी अवस्थामा छ। अब चाहिँ दर चाहिँ मजाले खाने हो। ल अब चाहिँ हाम्रो तिजको दर खाने कार्यक्रम सुरु हुन लागेको छ।
केराको बुङ्गा र आलु, यो चाहिँ अब सबै बुझ के के हो, मजाले खाऊ।
अब दर खाने है, दर।
ले
ह्याप्पी तिज। ल
ह्याप्पी तिज भन्नु सबैलाई। नकाटिनु, म त यो खानै छैन।
चराहरू
मेरो त उहाँले
यो के यो आइको केराको मुङ्गा
ल दर सुरु भयो।
ल दर सुरु भयो, ह्याप्पी तिज।
ल ह्याप्पी तिज।
ल हाल यार खाए ल। त्यो हेर्दो रहेछ यो अब
दामी भएछ।
बताउँदैन भने त खाए ल भन्दा खाए ल
त्यो हेर्नु
दुई तिनवटा हाल न
एउटा
एउटा राति पकाएको मात्रै यहाँ।
ल
एकछिन यहाँ मेरो खिर के भात त निल्दिएको
म त्यस्तै भयो फर्स्ट।
ल हरितालिका तिजको चाहिँ उपलक्ष्यमा सम्पूर्ण यो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण विशेष गरी दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। तिज भोलि हो, आज चाहिँ दर खाने दिन। हामी चाहिँ यो खिर खाँदैछौँ।
खाए ल।
ल सबैलाई ह्याप्पी तिज।
खाए ल।
ल ह्याप्पी तिज मेन्डस।
ह्याप्पी तिज।
ल मैले ह्याप्पी तिज। ल यता नि मैले ल श्रृङ्खला।
दर खान लाग्यो।
भएको त कपडा आएर बसिरहेको भएन भएन भनिरहेको
अघि नआउनु त आउँदैन अर्को
ल।
अम्रिलो
तपाईँ खाने खाना
यहाँ दही हाल्नुलाई क्या
खाऊ खाऊ दही हो अरे के।
बाई बाई। 11 बज्यो। दही के न।
अलिक फाल्छ यिनीहरू हो त्यो एउटै दियो अनि फेरि खायो भने फेरि त्यहीँ थरपर्छ नि।
ल जो भदुर भयो।
यो चम्चा म धोएर ल्याइदिन्छु।
ल मेहनत कति धेरै हाल्दै।
ड्रेस त दामी लाग्यो
ल।
ए त्यसरी